सामान्य हात दुख्नुको कारण ब्रेन ट्युमरले गर्दा होला भनेर कसैले सोचेको हुँदैन। टाउको भित्रको ट्युमर बढ्दै गएर हात दुख्ने समस्या देखा परेको घटना पनि पत्याउन गाह्रो पर्छ। तर एकजना बिरामीलाई यस्तै परिस्थिति आइपरेको थियो। हात दुख्ने समस्या लिएर उपचारका लागि धरान निवासी एक 68 वर्षीय वृद्ध आमा विराटनगर 4 कञ्चनबारी स्थित नोबेल शिक्षण अस्पताल आइपुग्नुभयो। नोबेलमा गरिएको स्वास्थ्य परीक्षणको रिपोर्ट अनुसार उहाँलाई ब्रेन ट्युमर भएको पुष्टि भयो। न्युरोसर्जरी विभागका प्रमुख प्रोफेसर डाक्टर प्रकाश काफ्लेले बिरामीको परिवारसँग परामर्श गरेपछि ब्रेन ट्युमरको शल्यक्रिया गर्ने निर्णय भयो। प्रोफेसर डाक्टर काफ्ले नेतृत्वको शल्य चिकित्सा टोलीबाट बिरामीको सफलतापूर्वक शल्यक्रिया सम्पन्न भयो। नियमित फिजियोथेरापी सहित 10 दिनको अस्पताल बसाइपछि उहाँ डिस्चार्ज भएर घर फर्किनु भएको छ। एक रिपोर्ट।
मेरो आमा हुनुहुन्छ, उहाँको हात काम थियो पहिला, देब्रे हात। अनि उहाँलाई मैले एमआरआई गराएँ पहिला, त एमआरआईमा ट्युमर देखियो, तर ट्युमरको कुनै सिम्टम्स थिएन मम्मीको। अनि त्यही पनि यहाँ डाक्टर प्रकाशलाई पहिला एकचोटि देखाउन आएँ, त उहाँले भन्नुभयो निकाल्नुपर्छ यसलाई, त राख्नु हुँदैन भन्यो होइन। अनि हामीले अपरेसन गराइदियौँ, आज 10 दिन भयो, मतलब अपरेसन पनि सक्सेसै भयो, राम्रै भयो, अहिले ठिकै हुनुहुन्छ। अहिले 10 दिन भयो, राम्रै छ। डाक्टर प्रकाशले गरिदिनु भयो। उहाँले आमा अहिले 68 वर्ष हुनुहुन्छ, अरू मतलब तगडै हुनुहुन्छ, सक्नुभयो, राम्रै छ। अहिले हामीले त अब नोबेल हस्पिटलमा त मम्मी मात्र होइन, बुवालाई पनि यहीँ गरेको, डायलिसिसहरू सबै यहीँ गरेको बुवाको। त हामीलाई त राम्रो लाग्छ, अनि घरिघरि हामी त यहीँ आइरहेछौँ नोबेल हस्पिटलमा, हामी धरानको भए पनि।